मैले आफ्नो रिस्कमा, मेरो आफ्नो रिस्कमा होइन, कार्यपालिकामा एजेन्डा होलाएर त्यहाँ बहस भैरवी गरेर त्यो एजेन्डालाई पास गराएर मेरो आफ्नो रिस्कमा, मेरो आफ्नो पहल कदमीमा मैले चाहिँ सब नगरवासीलाई घर नम्बर दिनुपर्छ भन्ने निर्णय गरेँ, गराएँ। त्यो अनुसार यहाँहरूले घर नम्बरहरू पाइराख्नु भएको छ। यो चिज हो। अब यहाँ कुरा के छ भन्दाखेरि हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, होइन? त्यस्तो गीतहरू आइराखेको रहेछ, होइन? म के कस्तो खालको मान्यता राख्ने मान्छे हो म भनौँ, तपाईँहरूलाई भनौँ ल है। यहाँ थुप्रै थुप्रै गीतहरू छन्, कोही नम्बरी जग्गा, कोही के जति जग्गा, कोही के के जग्गा भन्ने कुराहरू थुप्रो आइरहेको छ। मेरोमा फाइल लिएर आउँछन् है। अब मेरो अफिस भनेको सबैको साझा हो, तपाईँ पनि आउँदा भयो, अरू पनि आउँदा भयो, जो पनि आउँदा भयो। आज मात्रै ऊ धरान बाहिरको ऊ पश्चिमतिरको पनि आए, थुप्रो फोटो पनि खिच्यौँ होइन। त्यो मेरो घर भए पो फल्ना चाहिँ आउनु, फल्ना नआउनु भन्न मिल्छ, भानुचोक जस्तै हो, सबैजना आउनुहुन्छ। खाल खालको कुराहरू लिएर चाहिँ मेरो कार्यालयमा आउँछन् मान्छे। मैले कोशी प्रोजेक्टको जग्गा भनेर धरानमा थुप्रो जग्गा रोकेर राखेको रहेछ, त्यसमा नम्बर नदिएको रहेछ है। त्यहाँनिर नम्बर दिनुपर्छ भनेर निर्णय गरेको मैले। र यहाँहरूले तपाईँको चाहिँ नि अब धमाधम ती ठाउँहरूमा तपाईँहरूले चाहिँ घरको नम्बर पाउनुहुन्छ, यहाँको घर सूचीकरणमा जानुपर्छ र घरको नम्बर र सूचीकरण भइसकेपछि थोर बहुत तपाईँले पनि ट्याक्स तिर्नुहुन्छ। तपाईँले ट्याक्स तिर्नुभयो भने बल्ल यहाँ पिच बन्छ, होइन? म त सिधा सिधी बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि अब यो धुले बाटोमा हामीले पिच बनाउने कि नबनाउने त? बनाउने हो भने हामीले सकेको थोर बहुत हामीले चाहिँ नि होइन ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता म राख्छु। यो नम्बरमा घर नम्बर छ कि छैन, त्यो घरमा घर नम्बर छ कि छैन, सबैमा हुनुपर्छ, सबैमा हुनुपर्छ। धनी गरिब उयो उतिकै हो, सबै मान्छे नै हो हामी, होइन? धनीलाई पनि दुख्छ, गरिबलाई पनि दुख्छ है। भानुचोकमा आयो 10 तले घरमा बस्ने मान्छेलाई पनि दुख्छ, ऊ त्यो सर्दुकको के अरे किनारमा बस्ने मान्छेलाई पनि दुख्छ। सबै मान्छेको चाहिँ नि संरक्षण गर्नुपर्छ मैले भनेर चाहिँ त्यो कुरा सुरु गरेको। अब यहाँ के आएको रहेछ भन्दाखेरि अब हामी चाहिँ नि अब के अरे उठाउने, अब हामीले जानुपर्ने भयो, त्यो चिज होइन, त्यो चिज होइन। कसले भन्यो तपाईँहरूलाई त्यो है? यो धरानको प्रमुख म कि चिया पसलमा चिया खाँदै गफ उडाउने मान्छे म होला नि त, होइन? मैले भने नि तपाईँहरूलाई, तपाईँहरूको लागि लडिराखेको मान्छे हो म, होइन? तपाईँहरू हुनुहुन्न भने कसको लागि विकास गर्ने? मान्छे नै छन् त्यहाँ, मान्छे चाहिँ सबै धपाई पठाउने, अनि कसको लागि चाहिँ विकास गर्ने यहाँ, होइन र? यहाँ ड्रेन बनाइराखेका छौँ हामीले, भ्याइ नभ्याइ श्रमदान गरेर यहाँ तल बनाउने भनेर म श्रम गर्न आइराखेको छु। तपाईँहरूको बस्ती उठाउने भने यहाँ ड्रेन चाहिँ किन बनाउनु त मैले? त्यसको कुनै के अरे औचित्य छ? होइन, यहाँ ड्रेन सुरु गर्दैछौँ होइन हामी। त्यसले गर्दाखेरि हुने नहुने मान्छेले गीत गाइराखेको छ, त्यो गीतको पछाडि तपाईँहरू नहिँड्नुहोस् है, गीतको पछाडि नहिँड्नुहोस्। धेरै मान्छेहरूले भनिरहेछन्, म यहाँ फेरि तपाईँको छैन मैले भनिरहेको छु, मेरो जग्गा हो यहाँ सबै मेरो हो, कति बिघा हो, 6 बिघा हो भन्दै मान्छे त्यहाँ आउँछन्, मेरोमा आउँछन्। मैले भन्छु 30-30 वर्षदेखि तपाईँ कहाँ जानुभएको थियो, होइन? 30 वर्षदेखि त तपाईँको चाहिँ त्यहाँ त मान्छे बसिरहेछ है। निस्सा वितरण गरेको छ। फेरि निस्सा वितरण गर्नु भनेको पनि तपाईँको झन्डै झन्डै धनी पूर्जाको आधार हो क्या त्यो। त्यतिकै हामीले आओ जोपातेलाई निस्सा दिएको हुन्छ र? तर के गर्छ गर्छ खालि माथि चाहिँ आयोगमा होइन यति भरेर फर्म भरेर पठाउँछ, सरकार विघटन हुन्छ अनि आयोग फेरि अर्को बन्छ, फेरि त्यसले के भन्छ भन्छ। माथिका मान्छेहरूले त तपाईँको चाहिँ ठुलो केयरलेस गरेको छ। दह्रो खरो निर्णय गर्नु पऱ्यो नि, होइन र? त्यो चिज हो। अब व्यक्तिको जग्गा भन्ने तपाईँको चाहिँ कुराहरू छन् है। त्यो व्यक्तिको जग्गा भन्ने कुराहरू कहाँदेखि कहाँसम्म चाहिँ उसको व्यक्तिको जग्गा हो त? यो कुराहरू सबै तपाईँको के छ भने धेरै पहिलादेखि अहिले भर्खर हाम्रो अमरजीले भन्नुभयो होइन, कति वर्ष तपाईँको चाहिँ यहाँहरूले यहाँ पीडित भएर बस्नु परेको छ, अझै पनि धेरै वर्ष पीडित भएर बस्ने हो कि यसलाई चाहिँ निकासतर्फ लाने हो भन्ने कुरा हो।
म चाहन्छु निकासतर्फ लानुपर्छ है, निकासतर्फ लानुपर्छ। केही कुराहरू तपाईँको छैन असमझ, अलिकति प्रश्न नभएको कुराहरू सायद होला, ती कुराहरूलाई हामी सच्याउँछौँ होइन। प्रश्न नभएको कुराहरूलाई हामी सच्याउँछौँ, सच्याएर अगाडि बढ्नुपर्छ। अब पुरानो मिस्टेकलाई नै अगाडि तपाईँको छैन फेरि त्यही मिस्टेकलाई नै मिस्टेक मिस्टेक भन्दै जानु पनि मिल्दैन। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको छु होइन, मैले तपाईँहरूलाई नम्बर दिनु पर्यो। त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ। तपाईँहरूको सुँगुर खोर कुखुरा खोरमा लार्भा छ कि छैन भने मारेर मार्ने आउने मेयर होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, ठक्क छैन साट गरेर उता हेर्छ। तपाईँसँगै छु, तपाईँकै घरमा बास बसिरहेको छु म भन्दा पनि हुन्छ होइन। अनि मैले तपाईँको बस्ती के अरे उठाएर चाहिँ धरानको विकास चाहिँ के को लागि र कसको लागि गर्ने होइन? यो चिजहरू यस्तो यसको पछाडि तपाईँहरू लाग्दै नलाग्नुहोस्, हेर्नुहोस् होइन। प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म होइन। अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धिराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि होइन भन्नु न? हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने? यो चिजहरू छ। त्यसले गर्दाखेरि त्यो शङ्का उपशङ्का गर्ने कुरा, यस्तो उस्तो भन्ने कुराहरूको पछाडि तपाईँहरू नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सँगै छौँ है। तपाईँहरूले साँच्चै नै धरानको इतिहासमा त होइन, नेपालकै इतिहासमा, संसारकै इतिहासमा यस्तो जनप्रतिनिधि पाउनुहुन्न कि जो जितेको दिनदेखि तपाईँसँगै छ क्या होइन। तपाईँको चाहिँ तपाईँ अब के अरे डेङ्गु लागेर बिराम हुँदाखेरि तपाईँको निधार छाम्दै दबाई बाँड्दै हिँड्ने मेयर होइन म। तपाईँको घरमा पानी नआउँदाखेरि होइन, भिर भिरमा झुन्डेर पानीको पाइप ल्याउने मेयर हो कि होइन म? अनि त्यो पानी चाहिँ कसको लागि ल्याउने त? तपाईँहरूको बस्ती चाहिँ उठायो भने चाहिँ कसलाई खुवाउने अरे? त्यसले स्विमिङ पुल बनाएर एक्लै खेल्ने हो र म? सुँगुर जस्तो भैँसी जस्तो हाल बस्ने हो र? तपाईँहरूको लागि हो नि त्यो, होइन? क्षमा लाग्छ क्या मान्छेको आरोप सुन्छु है, छक्क पर्छु। त्यस्तो पछाडि नकुद्नुहोस्। तपाईँहरूले हर्क साम्पाङलाई चिन्नुहोस्। पहिलो कुरा चाहिँ म कस्तो मान्छे हो होइन। मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई चिन्नुहोस् है, मलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नुहोस्। म जनताको मर्मसँग होइन धेरै नजिकबाट जोडिएको मान्छे हो। तपाईँ पनि मेरो मर्मसँग जोडिनु हो। बोली रुखो छ, छुच्चो छुच्चो खालको छु, यस्तै चाहिन्छ पनि होइन, चाहिन्छ पनि। तर मेरो मनमा कसैप्रति पाप छैन। र तपाईँको बास उठाएर मैले भन्छु नि होइन, एउटा मेरो भनाइ निकै भाइरल भएको छ त होइन, बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस् है। निकै भाइरल भइरहेछ त छैन। अनि त्यो खालको गीत बनाउने मान्छेले तपाईँलाई चाहिँ उठाएर खेदाउँछ। नहुने नहुने गीत, के गीत आएको यो धरानमा, नहुने नहुने गीतहरू आउँछ है। ती चिजहरू चाहिँ सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यसको पछाडि तपाईँहरू नलाग्नु होला। र यति भन्न चाहन्छु, ढुक्क
साथीहरू, तपाईँहरूलाई एउटा नमुना चिज देखाउन चाहन्छु म। त्यो चाहिँ तपाईँहरूलाई अन the spot भन्छ होइन, फिल्डबाटै देखाउँछु। अर्थात् भनौँ न जुन ठाउँमा म छु अहिले त्यो ठाउँ धरान-११ को बरपिपल चोकको यहाँ करिबन 30-35 वर्षदेखि यहाँनिर मानिसहरू बसोबास गरेका छन्। ओइलिने जग्गा हो। राज्यले चाहिँ अब दिन सकेन, तर हामी चाहिँ नि बस्नुपर्छ भन्ने यो हाम्रो एउटा अत्यन्तै राम्रो हाम्रो चाहिँ नि श्रमदाताहरूको यो चाहिँ एउटा क्षेत्र हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। र म एउटा चिज चाहिँ तपाईँलाई के देखाउन चाहन्छु भने यो नालीहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले है। यो नालीहरू हेर्नुहोस् त, यति सफा छ, यहाँ एउटा तपाईँको फोहोर मैलाहरू कहीँ पनि देख्नुहुन्न तपाईँहरूले। सबै यसरी व्यवस्थित गरेर आफ्नो आफ्नो घरको अगाडि यसरी बोरामा लाएर डस्टबिनमा लाएर राख्ने गर्न चाहिँ यो सफा हेर्नुहोस्। यहाँ बढाल्नु आउँदैनन्, यो तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ नगरपालिका बढाल्नु आउँदैन। तर हेर्नुहोस् नालीहरू हेर्नुहोस्, फेरि चिटिचट्ट सफा न सफा होइन। हेर्नुहोस् त ल, यो हो नि त एउटा मानिसमा अर्थात् जनतामा आएको चेतनाको स्तरलाई हेर्ने एउटा यो मापन हो साथीहरू। फोहोर मैलालाई हामी कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा यो एउटा सन्देश पनि हो। र यहाँ तपाईँहरूलाई मैले देखाउनु खोजेको हो यो चाहिँ, यसलाई एउटा उदाहरण स्वरूप तपाईँहरूलाई मैले देखाउनु खोजेको हो साथीहरू। कस्तो लाग्छ तपाईँले आफ्नो विचार पनि राख्नुहोला साथीहरू, किनभने यो चाहिँ त्यतिकै भएको होइन। ल हेर्नुहोस् त, आम्मा है, सबै हेर्नुहोस्, यहाँ तपाईँहरूले फोहोरै देख्नुहुन्न। यो फेरि मैले भने तपाईँहरूलाई नगरपालिका आएर बढालेर नगरपालिकाले सफा पारिदिएको भन्ने कुरो पनि होइन, त्यस्तो छ साथीहरू। ल हेर्नुहोस् है, सफा चट्टसँगले छ। यहाँ नगर प्रमुखज्यूको चाहिँ आज यहाँ तपाईँको एउटा सन्देश यहाँको स्थानीयवासीलाई। यहाँ चाहिँ एउटा के भ्रम छरिदिइरहेको छ भने यो बस्ती उठाउँछ हर्क साम्पाङले भनेर त्यस्तो खालको उधुम खालको सन्देश छरिराखेको क्या। अब यिनीहरूलाई के भन्ने अब यस्ता व्यक्तिहरूलाई होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो चिज छ है साथीहरू।